आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला देश चुनावी सङ्घारमा छ, चुनावमा छ। देशभरिका जनतालाई चुनाव लागेको छ। राजनीतिक दल, पार्टी, नेता, कार्यकर्ता, उम्मेदवार सबैलाई चुनाव लाग्नु स्वाभाविक छ। यस चुनावमा वामपन्थी गठबन्धन र काङ्ग्रेस गठबन्धनको दुईवटा गठबन्धनका बीचमा प्रतिस्पर्धा हुँदैछ र सँगसँगै चुनावको यति बेलासम्म आइपुग्दाखेरि आगामी सरकार कस्तो बन्ला, को प्रधानमन्त्री होला र के हुन सक्ला भन्ने जस्तो कुरा अनुमान छ र सम्भवतः आम जनताले गरेको अनुमान वा बुझेको बुझाइ सत्य हुने सम्भावना बढी छ भन्ने हामीलाई पनि लाग्दछ। वामपन्थी गठबन्धन बनिसकेपछि काङ्ग्रेस गठबन्धनले अधिनायकवादी आरोप लगाएपछि वामपन्थी नेताहरूलाई, एमाले र माओवादी नेताहरूलाई अधिनायकवादी कसरी भइयो, कसरी काङ्ग्रेसले किन भन्यो, किन काङ्ग्रेसले यस्तो भन्दछ भन्ने कुराको खण्डन गर्दा गर्दै हैरान भएको छ। र काङ्ग्रेसले स्वाभाविक रूपमा एक लाइनमा अधिनायकवादी भयो भनिदिन्छ, अरू व्याख्या केही गर्दैन। खैर, यो जेसुकै भए तापनि यति बेला काङ्ग्रेस गठबन्धनका नेताहरू र वामपन्थी गठबन्धनका नेताहरू देश दौडाको चुनावी मैदानमा छन् र स्वाभाविक रूपमा यो नयाँ संविधान निर्माण भएदेखि यता आइपुग्दाखेरि नेपालको समग्र राजनीति एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डका वरिपरि घुमेको छ भन्दा अन्यथा हुँदैन। यद्यपि प्रधानमन्त्री अर्कै पार्टीको वा अर्कै मानिस वा अर्कै नेता जो कोही पनि भएको होस्, राजनीति उनीहरूका दुईटाका वरिपरि घुमेको छ, कहिले प्रतिद्वन्द्वीका रूपमा र अहिले सबैभन्दा बढ्ता राजनीतिक प्रेमीका रूपमा। र सँगसँगै वामपन्थी पार्टीहरू बीचको एकता हुने भइसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति, भनाई र व्याख्यामा निकै ठुलो अन्तर पर्न थालेको छ। अन्तर यस कारणले कि देश अब वामपन्थीहरूको जिम्मामा आयो, हाम्रो जिम्मामा आयो र हामी अरू बढी जिम्मेवार हुनुपर्दछ भन्ने जस्तो लाग्ने गरी उहाँ बोल्न थाल्नु भएको छ। चाहे विदेश नीतिका बारेमा, देशको आर्थिक विकास नीतिका बारेमा, राजनीतिक दलहरूका बारेमा। यद्यपि उहाँको स्वाभाविक शैली ह्युमरस खालले प्रतिपक्षीको र आफ्ना विपक्षीको आलोचना गर्ने वा साङ्केतिक रूपमा प्रहार गर्नमा भने उहाँ चुक्नु भएको छैन। यसै सन्दर्भमा एउटा अन्तर्क्रियामा अध्यक्ष केपी ओलीले सविस्तार चुनावपछि कस्तो चुनौती आइपर्नेछ, चुनावका बीचमा कस्ता चुनौतीहरू रहेका छन्, विपक्षीले किन यति धेरै गम्भीरतापूर्वक लिएन र आफूहरूले के गर्न खोजिरहेका छौँ भन्ने बारेमा शान्त रूपमा सविस्तार दीर्घकालीन महत्त्व राख्ने गरी केही कुराहरू व्याख्या गर्नुभएको छ, जुन स्वाभाविक रूपमा आगामी एकाध वर्षसम्म पनि यो व्याख्या वा यो सङ्कथन सन्दर्भका रूपमा पटक पटक काम लागिरहन सक्दछ। त्यस कारणले आजको यस आउटलुक कार्यक्रममा मैले त्यही अध्यक्ष केपी ओलीले राजधानीमा भएको एउटा सम्पादकहरूसँगको अन्तर्क्रियाका बेला व्यक्त गरेका अभिव्यक्तिहरूलाई तपाईँहरूका अगाडि प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला केपी ओलीले यो चुनाव भइसकेपछि आउने चुनौतीहरू के हुन्, प्रदेशको सरकार कहाँ बस्ने, कहाँ राख्ने, प्रदेशको संसद कसरी राख्ने, प्रदेशमा बनाउनु पर्ने भौतिक संरचनाहरू कसरी बनाउने, माथि कसरी बनाउने, त्यसैमा अल्मलिने कि आर्थिक विकास गर्ने जस्तो कुरामा बडा सुस्पष्ट रूपमा व्याख्या गर्नुभएको छ। हेरौँ यो व्याख्यान कस्तो छ।
चुनाव आइ नै सक्यो र चुनाव तोकिएकै मितिमा हुनुपर्छ र हुन्छ। नगर्ने प्रयासहरू, पर सार्ने प्रयास, अनेक प्रकारका प्रयासहरू भएका हुन्, तर अब चुनावको वातावरणले यसरी चेप्दै ल्याएको छ सबैलाई। यस चुनावको विशेष अर्थ छ, विशेष महत्त्व छ, यसकारण कि संविधानले जनतामा रहेको सार्वभौम सत्ताको प्रयोगका लागि प्रशासनिक, राजनीतिक निकायहरूको, जनप्रतिनिधित्वका संस्थाहरू, सरकार र प्रशासनिक संरचनाहरूको एउटा नयाँ संरचनागत स्ट्रक्चर, संरचनागत संरचना भनौँ न त्यसलाई, त्यो एउटा स्ट्रक्चर नयाँ परिकल्पना पनि गरेको छ, त्यसको व्यवस्था गरेको छ र त्यसलाई हामीले कार्यान्वयन गर्नु छ। सङ्घीय संसद, दुई सदनात्मक र नयाँ ढङ्गले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, प्रदेशको निर्वाचन आदि पक्षहरू यसभित्र छन् र यस निर्वाचनले यी संरचनाहरूलाई तयार गर्छ। यो तयार गर्छ, तर यो तयार गर्नुभन्दा बढी ठुलो कुरो चाहिँ यी संरचनाहरू तयार गरेपछि यसको अभ्यास बिल्कुल नयाँ अभ्यास हो। अहिलेसम्म हामीले माथि सङ्घीय संसद र सङ्घीय सरकार त चलाएका छौँ, तर स्थानीय तहका पनि सरकार, प्रदेशका पनि सरकार र सङ्घमा माथि केन्द्रमा अर्थात् सङ्घमा पनि सरकार भिन्नता भएपछि स्वाभाविक रूपमा अन्तर भएपछि, भिन्नता भएपछि भिन्नताले तिनका हितहरूको पनि भिन्नता गर्छ, तिनका अधिकारको भिन्नता, तिनका कर्तव्यको भिन्नता र खास गरी अधिकार क्षेत्रहरूको प्रश्नलाई लिएर भोलि संविधानले यद्यपि अनुसूचीमा अधिकारको बाँडफाँड सम्बन्धी कुराहरू राखेको छ, तर पनि अलिकति पर्छ, त्यसको समाधान गर्नु छ। अहिले एकातिर संरचनाहरू तयार गर्नु छ, तयार भएका संरचना कहाँ राख्ने भन्ने टुङ्गो छैन। प्रदेशको राजधानी कहाँ हुने टुङ्गो छैन। राजधानी तोकौँ, भूगोल बाहेक अरू तोक्न सकिने अवस्था छैन, किन घर छैनन्, संरचना छैन, कहाँ बस्छन् त? भोलि हामीले गभर्नर बनाएर कहाँ राख्छौँ? गभर्नर बस्न लायकको कतै घर छ कि छैन? चिफ मिनिस्टर कहाँ बस्छ? अथवा मन्त्रीहरू कहाँ बस्छन्? मन्त्री क्वार्टर कहाँ हुन्छ? मन्त्री परिषद त्यहाँको विधायिकाको कहाँ हुन्छ? मन्त्री परिषदको कहाँ हुन्छ? मन्त्रालयहरू कहाँ हुन्छन् त प्रदेशमा? तिनका निम्ति ठाउँहरू। अहिलेको अवस्था भनेको चित्राका बनाउनु पर्ने अवस्था छ। छिटो छिटो चुनाव भइसकेपछि मान्छे तयार भइसक्छन्, चौतारीमा शपथ ग्रहण गराएर चित्राका छाप्रा बनाएर लगेर राख्नुपर्ने अवस्था अहिलेको अवस्था छ। किनभने संरचना त छँदै छैन, च्यालेन्जिङ अवस्थामा हामी छौँ, धेरै च्यालेन्जिङ छ अवस्था। शपथ ग्रहणको ठुलो समस्या होइन, शपथ ग्रहण त हालका लागि न्यायाधीशले गराउने कसैले गराउने भन्ने अस्थायी व्यवस्था गरिएला, शपथ ग्रहणै ठुलो कुरा होइन। तर शपथ ग्रहणभन्दा पनि अरू व्यवस्थापन चाहिँ बढी गम्भीर रूपमा चाहिँ आउँछ भोलि। शपथ ग्रहण कसले गराउने भन्ने एउटा समस्या, यो चाहिँ धेरै ठुलो समस्या होइन। त्यो हालका लागि शपथ ग्रहण भन्ने ठुलो कुरा हुँदैन, त्यसका लागि एउटा यसपल्टका लागिको व्यवस्था गर्न सकिन्छ। त्यसका थुप्रै विधिहरू निस्किन सक्छन्, थुप्रै ठाउँहरू निस्किन सक्छन्, त्यो धेरै ठुलो कुरो होइन। स्थानीय तहको गर्दाखेरि पनि अलिअलि समस्या भएको थियो, कसले शपथ ग्रहण गराउने भन्ने अलिकति त्यस्ता कुराहरू आएका थिए, तर त्यो धेरै ठुलो कुरो होइन। तर कार्यालयहरू कहाँ रहन्छन्, तिनले कार्यालय रहने मात्रै कुरा होइन, तिनले त जनताका अपेक्षाहरू त धेरै चर्का छन्, ती चर्का अपेक्षाहरू, तीव्र आकाङ्क्षाहरू र अपेक्षाहरू तिनलाई सम्बोधन गर्नका निम्ति काम थालिहाल्नुपर्ने अवस्था छ, थालिहाल्नुपर्छ। प्रदेशसँग बजेट, प्रदेशको योजना तर्जुमा, प्रदेशका प्रशासनिक ढाँचा संरचना, कर्मचारीहरूको समायोजन आदि कुराहरू बहुतै चुनौतीपूर्ण छँदैछन् अझै पनि। र अहिले अब जनप्रतिनिधिहरू बनेपछि र निर्वाचित सरकार बनेपछि त्यो कुरा बढी। अहिलेसम्म त के थियो, सहसचिव खटाइदिए या सचिव खटाइदिए, ऊ त सरकारी कर्मचारी हो, सरकारी कर्मचारी खटाइदिएपछि जान्छ एउटा कार्यालय भनेर बस्छ कतै, त्यस्तो मात्रै हुँदैन। अब त सिङ्गो सरकारको संरचना नै त्यहाँ हुनुपर्छ, प्रदेश सरकारको। र यो त प्रशासनिक पाटोको कुरा भयो, व्यवस्थापनका पाटाको कुरा भयो। अब जनताका अधिकारहरूको जनताले सहज ढङ्गले उपयोग गर्ने कुरा, उपयुक्त ढङ्गले उपयोग गर्ने कुरा, अधिकार उपयोगको उपभोगको अवसरसम्म पहुँच पुर्याउने कुरा, एक्सेसिबिलिटीको कुरा, त्यो कसरी हुने भन्ने, जनतालाई सुरक्षा उपलब्ध गराउने कुरा, सुविधा उपलब्ध गराउने कुरा, यी कुराहरू अथवा राज्यबाट जनताले प्राप्त गर्नुपर्ने अधिकार, अवसर, सुरक्षा, सुविधा सबै कुरा कसरी अनुकूल ढङ्गले पर्छ भन्दा हामीले यो नयाँ संरचना तयार गरेका छौँ, तर संरचना चाहिँ सबल हुने कुरै भएन। संरचना त सुरु हुन जाँदैछ भर्खर र साधन स्रोत युक्त छैन, एक्सपिरियन्स छैन, अनुभवी छैन संरचना। अब यस्तो अवस्थामा अनुभवहीनता, साधन स्रोतको अभावदेखि लिएर थुप्रै चिजहरू फेरि नयाँ कुराहरू त्यसमा पनि उपलब्ध हुन्छ। हाम्रो परिस्थिति र जनताका अपेक्षाहरूका बिचमा एउटा तत्काल ठुलो ग्याप देखा पर्नेवाला छ। यी सबै कुराहरूप्रति पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। जे होस् अब चुनाव हुँदैछ, हामीले यी कामहरू गर्नुपर्ने नै छ। एउटा नयाँ संरचना, नयाँ संरचनागत ढाँचा, पुनर्संरचित राजनीतिक प्रशासनिक ढाँचा, निकायहरू र तिनको सबलता, सक्षमता, प्रभावकारिता र तिनले जनतालाई डेलिभरी गर्ने कुरा, सर्भिस डेलिभरी गर्ने कुरा जस्ता कुराहरू अब छिटै गर्नुपर्नेछ र चुनौतीका कुराहरू छन्। एउटा यस परिस्थितिमा हामी यस चुनावमा जाँदैछौँ र यस चुनावको अलिकति विशेष अर्थ छ, विशेष महत्त्व छ, किनभने यो पोलिटिकल मात्रै होइन कि यसले सङ्क्रमण चाहिँ पोलिटिकल मात्रै होइन, यसले सत्ता, स्टेट सम्बन्धी कन्सेप्टको सङ्क्रमण, पावरको सङ्क्रमण, यसलाई डिसेन्ट्रलाइजेसन भन्नुहोस् अर्को शब्दमा, अर्को डिभोल्युसन भन्नुहोस् अर्को शब्दमा, जसो भने यो पावर, सत्ता, अधिकार, हक, शक्ति, सामर्थ्य, त्यसको पनि सङ्क्रमण र वितरण, त्यसको पनि अर्को अर्थमा भन्ने भने विभाजन, यी चिजहरू पनि हुन्छ। अहिले हामी देखिराखेका छौँ बाटो बन्दा बन्दैका बाटाहरू रोकिया छ। स्थानीयले गर्ने कि माथिले गर्ने कि, यी बाटा त स्थानीयमा पर्छ, माथि चुप लाग्ने, माथि ले गरिराखेको तलले त कसैले कामै थालेको छैन, कसरी बजेट पनि छैन, केही पनि छैन, त्यो कुन बाटो कहाँ कसरी कहाँबाट पास हुने कहाँबाट के हुने, त्यो फेरि सामर्थ्य पनि तल छैन, अवस्था त्यो छ। त्यस कारण कतिवटा कुरा चाहिँ अहिले रोकिएको अवस्था छ। यो रोकिएको अवस्थालाई हामीले 2-3 वर्ष लगाएर स्मुथली यो खोल्न थाल्यौँ भनेदेखि त अहिलेको एक वर्ष भनेको एक दशक जति हुन्छ विकासको हिसाबले, किनभने बहुतै तीव्र विकासमा दुनियाँ जाँदैछ। त्यस कारण हामीले एक वर्ष भनेर हुँदैन, हामीसँग खेर फाल्ने समय छैन, प्रयोगात्मक ढङ्गले चल्ने पनि समय छैन। त्यसकारण त्यस ढङ्गले चल्नु पर्नेछ। अब चुनाव त हुँदैछ, यसपछि बहुतै च्यालेन्जिङ फेजमा हामी फेरि इन्टर गर्छौँ। हामीले सिम्पली भन्दाखेरि भनेका छौँ, कन्स्टिट्युसनल हिसाबले भन्दाखेरि यो एउटा स्टेबल गभर्मेन्ट भएतिर, स्टेबिलिटीतिर, संविधान कार्यान्वयन भएर संविधानले भनेका संरचना तयार भएको अवस्थातिर जाँदैछौँ, हामी तयार गर्दैछौँ ती संरचना। त्यतिले नै स्थायित्व आइसक्छ भन्दा त्यसले पोलिटिकल स्थायित्व त भयो, तर एडमिनिस्ट्रेटिभ र अरू चाहिँ हामी फेरि नयाँ सुरु गर्दैछौँ, नयाँ ढाँचामा हामी जाँदैछौँ, सुरु गर्दैछौँ, त्यस प्रकारको अवस्था छ। यस्तो अवस्थामा अहिले चुनावको सन्दर्भमा जुन गम्भीरता देखिनु पर्ने त्यो अलिक देखिराखेको छैन। खास गरी सरकारमा जुन गम्भीरता देखिनु पर्ने त्यो देखिएको छैन। हामी प्रधानमन्त्रीका मन्त्रीका भाषणहरू सुनिराखेका छौँ, उहाँहरू एउटै झ्याम्टा बजाइरहनु भएको छ, झ्यामझ्याम, अरू केही पनि छैन। अधिनायकवाद आउँछ, के आउँछ के आउँछ आदि।
झ्याम्टा चाहिँ बजाउनु भएको छ, अरू केही पनि उहाँहरूसँग चाहिँ देखिँदैन त्यो। त्यता म जान चाहन्न। यस्तो बेलामा कसरी अगाडि जाने भन्ने सम्बन्धमा अलिकति यो मेरो उहाँहरूसँग आग्रह रिक्वेस्ट खास केही पनि होइन, तर खालि मेरो विश्लेषण मात्रै, धारणा मात्रै। कस्तो हुनुपर्थ्यो भने अलिक इन्टरेक्टिभ हुनुपर्थ्यो सरकार, कन्सल्टेसन लिनु पर्थ्यो। प्रतिपक्षसँग त संवादमै छैन सरकार। प्रतिपक्षसँग यस्ता बेलामा, यस्तो सङ्क्रमणकालका बेला, यस्ता नयाँ संरचनाहरू तयार गर्नुपर्ने बेला, रूपान्तरित ढङ्गले संरचनाहरू तयार गर्नुपर्ने बेला कसरी जाने, के गर्ने, समस्याको कसरी समाधान हुनसक्छ, जोसुकै सरकारमा भोलि आए पनि के गरेर हामी समाधान गर्छौँ, यो हाम्रो साझा समस्या हो भन्ने रूपमा लिनुपर्ने अनहेल्दी अस्वस्थ आरोपभन्दा पर र हत्कण्डाभन्दा पर जाने मुड मनस्थिति र त्यो चेत सत्तापक्षमा देखिँदैन। एउटा सरकार कुनै विषयमा सरसल्लाह गरिरहेका छैन। अलिकति मनमौजी ढङ्गले चलेको देखिन्छ, स्वेच्छाचारी ढङ्गले। मैले अस्ति पनि भनेको छु, स्वेच्छाचारी ढङ्गले चलेर गरिएका अनुपयुक्त कामहरू भोलिको सरकारले बदर गर्न सक्छ। त्यो कुरा अहिले चुनाव गराउने काम हो यस सरकारको। दीर्घकालीन महत्त्वका कामहरू गर्ने, कुनै देशसँग सन्धि सम्झौता गर्ने, कसैसँग कसैलाई लाइसेन्स दिने, यति बेला लाइसेन्स बाँड्ने होइन, कसैका लाइसेन्स खोज्ने त्यो पनि काम होइन यो सरकार। कसैका इजाजत खोज्ने, कसैलाई इजाजत दिने, के का आधारमा खोसिन्छ, के का आधारमा दिइन्छ, यो अहिलेको यो चुनाव गराउनका लागि बनेको नितान्त काम चलाउको पनि चरम काम चलाउ सरकारले दूरगामी महत्त्वका कामहरू गर्ने होइन। कति वर्ष मेडिकल कलेज खोल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा 15 दिने सरकारले भन्ने कुरा होइन नि। सरकारले भन्छ कहाँ आएर दार्चुलामा खोल्ने कि सोलुखुम्बुमा खोल्ने कि माथि अर्को किमाथाङ्गातिर लगेर मेडिकल कलेज खोल्ने कि काठमाडौँमा खोल्ने कि मान्छे भएका ठाउँमा खोल्ने कि नभएका ठाउँमा खोल्ने, दुई चारजना भएका ठाउँमा खोल्ने कि 2-4 लाख भएका ठाउँमा खोल्ने भन्ने त कि त गभर्मेन्टले जान्दछ कि इन्भेस्टरले जान्दछ। यस्ता कुराहरूमा अहिलेका अहिले एउटा कर्मचारी अनसन बस्छ अनि सरकारले कर्मचारीसँग संवाद गर्छ, वार्ता गर्छ, धुमधामसँग कर्मचारीसँग सम्झौता गर्छ सरकारले, र आफ्ना अनुकूलका निर्णयहरू केही भएन भने अध्यादेश मार्फत ठोक्छ। अनि कर्मचारीले राष्ट्रपतिलाई ललकार्छ। म के मात्रै भन्न चाहन्छु भनेदेखि रुल अफ ल हुनुपर्छ देशमा, लजिकल हुनुपर्छ कुरा, कानुन सम्मत, जोड जुलुम जबरजस्ती यस्तो उस्तो यसरी देश चल्दैन। रुल अफ ल हुनुपर्छ, गभर्मेन्टले रुल बनाउनुपर्छ, ल बनाउनुपर्छ, त्यो ल अन्तर्गत संविधान बमोजिम कानुन, कानुन बमोजिम नियम, नियम बमोजिम विनियम गरेर चलाउनुपर्छ। तर एउटा कर्मचारी अनसन बसायो, त्यहाँबाट अनेक तमासा गर्यो अनि पोलिटिकल पार्टीलाई डिफेम गर्नका लागि अहिले के मतलबकै कुरा होइन नि एमालेका विरुद्धको हमला, त्यसलाई सहज रूपमा लिनुपर्ने। अब सरकार बन्छ, सरकार बनेपछि म यहाँहरूलाई भन्न चाहन्छु, मैले अस्ति पनि भनेको छु, दुनियाँ निकै अगाडि गइसक्यो, हामी निकै पछाडि छौँ। संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्य एसडिजी सन् 2030 सम्ममा पुरा गर्ने भनेर जारी गरेका छ, घोषणा गरेका छ र त्यस लक्ष्यमा लागेका छ। हामी 193 हस्ताक्षरकारी मध्ये एउटा हौँ र हाम्रो देशलाई चाहिँ त्यो लक्ष्य पुरा गर्ने अभिभार हाम्रो हो।
एसडिजी युएनको लक्ष्य होइन, हाम्रो लक्ष्य हो। हामी समेत भएर गरिएको साझा लक्ष्य हो। त्यसकारण अरू कसैको लक्ष्य ठान्नु हुँदैन, त्यो हाम्रो लक्ष्य हो। त्यो नेपाललाई तीव्र विकासको बाटोमा लानुपर्छ। अघि मैले अलिकति सुरुमा भने, हामी राजनीतिक प्रशासनिक संरचनाहरू नयाँ तयार गर्दैछौँ, पुनर्संरचित संरचनाहरूबाट अगाडि बढ्दैछौँ। त्यो गरिसकेपछि ती संरचना तयार भएपछि विकास, दिगो विकास लक्ष्यतर्फ अगाडि बढ्छौँ भनेर हामी पर्ख्यौँ भने 2-3 वर्ष त्यसैमा खेर जान्छ। त्यो हामी गर्न सक्दैनौँ। सँगसँगै हामीले लानुपर्छ। संरचित संरचनाहरूलाई पूर्णता दिने, तिनलाई सुदृढ सबल बनाउने, गतिशील बनाउने, प्रभावकारी बनाउने र हाम्रा विकासका प्रयासहरूलाई अगाडि बढाउने, यी सबै कुरा एकैचोटि सँगसँगै लिएर जान जरुरी छ, नत्र हामी ढिलो हुन्छौँ। ढिलो गर्नै मिलेको छैन। सरकार बन्ने बित्तिकैबाट हामीले आर्थिक विकासका नयाँ योजना, नयाँ ढाँचाका साथ जानुपर्छ। 4 गते एउटा उद्यमी व्यवसायीहरूसँगको अन्तर्क्रिया छ। त्यस अन्तर्क्रियामा मैले अलिकति हाम्रो आर्थिक विकासको सन्दर्भमा हाम्रा अवधारणाहरू अलिक बढी सविस्तार व्याख्या गर्छु म। तर हामी कस्तो अर्जेन्सीमा छौँ, हामीले तीव्र विकास गर्नुपर्ने आवश्यकता किन छ? हामी भनिरहेका छौँ 40 लाख युवाहरू बाहिर छन्। ती युवाहरूलाई देशभित्र 10 वर्षमा ल्याउने हो भने, 10 वर्षमा ल्याउने हो भने वार्षिक हामीले 10 लाख रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, जबकि अहिले 50,000 भन्दा बढी वार्षिक घाटा छ। श्रमशक्ति जति नयाँ श्रमशक्ति तयार हुन्छ त्यो श्रमशक्ति र तिनलाई उपलब्ध गराउने रोजगारीका अवसरका बिचमा हामी लसमा छौँ। लगभग 50,000 देखि 1 लाख कमसेकम लसमा छौँ। त्यो लस पुरा गरेर, लसमा छौँ अहिले, लस पुरा गरेर वर्षको 1 लाख बढी रोजगारीका अवसर सिर्जना गर्ने हो भने त्यसरी गर्दै जाँदाखेरि पनि 40 वर्ष लाग्छ। यही बाहिर गइराखेको जनशक्तिलाई थमाउन पनि 40 वर्ष लाग्छ भने विकास कहिले गरिखान्छौँ हामीले यति एउटा कामलाई? त्यसकारण हामीले योभन्दा धेरै गुणा अकल्पनीय ढङ्गले रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, नत्र हुँदैन। यी उद्देश्यहरूका साथ हामी अगाडि बढ्नुपर्छ। यसका निम्ति सामाजिक विद्वेष होइन, सद्भावका साथ अगाडि बढ्नुपर्छ। कलह द्वन्द्वतिर होइन, सद्भाव र राष्ट्रिय एकतातिर हामी अगाडि बढ्नुपर्छ र राष्ट्रलाई एउटा एकजुटतामा लगेर हामीले संयुक्त राष्ट्रसङ्घले दिगो विकास भनेको छ, हामीले अगाडिपट्टि एउटा शब्द जोड्नुपर्छ, द्रुत र दिगो, द्रुत र दिगो विकास। होइन भने हामी द्रुत भएनौँ भने, तीव्र भएनौँ भने दिगो विकास लक्ष्य हामी हासिल गर्न सक्दैनौँ। तर हाम्रो सहिष्णुता ठ्याम्मै हुनु हुँदैन र हामी पारदर्शी, भ्रष्टाचार नियन्त्रण, स्वच्छता र भ्रष्टाचार समाप्त पार्ने नै दिशामा अगाडि बढ्छौँ र केही समयभित्र भ्रष्टाचार समाप्त पार्न सकिन्छ कडा कारवाही गर्यो भने। अर्को, अहिलेदेखि म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले भोलि अलिकति पछि केही महिनापछि पनि समाउन सक्नुहुन्छ यस कुरालाई। हाम्रा हाम्रा मान्छे होइन कि राम्रा मान्छे राम्रा ठाउँमा, उपयुक्त मान्छे उपयुक्त ठाउँमा जिम्मेवारी दिने, एक्सपर्टिजलाई भ्यालु दिने। हामीसँग स्पेसलाइजेसन, सुपर स्पेसलाइजेसन गरेका मान्छेहरू छन्, तर तिनलाई उपयुक्त ठाउँ दिएको छैन because of political reason. त्यस्तो गर्नु हुँदैन।
हरेकले आफ्नो काममा रेस्पोन्सिबल हुनुपर्छ, तर एक्सपर्टिजलाई र क्षमतालाई राज्यले बिना भेदभाव प्रयोग गर्ने, उपयोग गर्ने, सदुपयोग गर्ने नीति लिनुपर्छ बिना भेदभाव। त्यसकारण पोलिटिकल इन्टरफेरेन्स र पोलिटिसाइजेसन यी चिजहरूलाई नियन्त्रण गर्नैपर्छ विभिन्न क्षेत्रमा। नत्र भने शिक्षाको क्षेत्र होस् कि स्वास्थ्यको क्षेत्र होस् कि यो पोलिटिसाइज गरेर अगाडि जानै सक्दैन, यो धेरै अगाडि बढ्नै सक्दैन, एडमिनिस्ट्रेसनमा अगाडि जान सक्दैन। त्यसकारण त्यसलाई कुन कुन संस्थालाई, कुन कुन तहलाई, ठाउँलाई कसरी अपोलिटिसाइज गर्ने, अपोलिटिकल राख्ने, डिपोलिटिसाइज गर्ने, ती कुराहरूमा हामी जानुपर्छ। हामीले यथार्थमा वाम गठबन्धन गरेको, चुनावी तालमेल गरेको बहुमत ल्याउनका लागि होइन। बहुमत त आइहाल्छ, बहुमत त एमाले एक्लै ल्याउँदैन। हामी पार्टी एकता गर्ने निष्कर्षमा पुग्यौँ। पार्टी एकतै गर्ने भइसकेपछि अब चुनावमा सँगै किन नजाने? हाम्रो यो चुनावी तालमेलबाट सुरु भएको होइन, होइन देख्दा त्यस्तो देखियो, चुनावी तालमेलबाट सुरु भएको देखियो नि, त्यस्तो होइन। हामीले पार्टी एकता गर्ने भन्यौँ, एकता गर्न सबैले भ्याएन। हाम्रो अलिकति केही अब पार्टी एकता भनेको त अलिकति केही हुन्छ नि, टेक्निकल कुराहरू, केही आइडियोलोजिकल, पोलिटिकल, फिलोसफिकल यताउता के के हुन्छन्, केही अर्गनाइजेसनल कुराहरू हुन्छन्, ती सबैको सिस्टमेटाइज ढङ्गले अलिक म्यानेज गर्नका लागि टाइम पर्याप्त भएन। हामी चुनावतिर लाग्न पर्ने भयो, उम्मेदवार छान्ने बेला आइसक्यो, हामी एकताको कुरा गरेका गरेकै छौँ। त्यस्तो बेलामा चुनावपछि एकता गर्ने भन्यौँ हामीले। चुनावपछि एकता गर्ने भए पनि अहिले चुनाव चाहिँ अब एकतै गर्ने भइसकेपछि सँगै जाउँ त भन्यौँ हामीले, चुनावमा सँगै जाउँ। चुनाव जित्नका लागि तालमेल होइन, जित्न त एमाले एक्लै जितिहाल्छ, जित्नै हो। माओवादी कङ्ग्रेस सबै मिल्दाखेरि पनि स्थानीय तहको निर्वाचनमा प्रमुख पार्टी भएर त यसले देखाएकै छ, योसँग मत कति छ पनि देखिया छ, सिट कति छ पनि देखिया छ। अझ पार्टी एकता गर्ने भनेपछि अर्को एउटा के निष्कर्ष निस्कियो भने पार्टी एकता गर्ने भइसकेपछि कङ्ग्रेस र माओवादी एलायन्स त चुनावी एलायन्स नै रहने भएन, त्यो एडजस्टमेन्ट रहने भएन, किनभने हामीसँग एकता गर्ने भएपछि हाम्रा विरुद्ध चुनाव तालमेल गरेर लड्ने अवस्था रहेन। त्यसो भइसकेपछि हाम्रो एकता गर्ने भनिसकेपछि प्रमुख विरोधीहरू विपक्षीहरू नमिलेपछि फरक पार्टीहरू प्रमुख रूपमा रहेका फरक पार्टीहरू नमिलेपछि मोटामोटी एकता एक्लै लड्ने अवस्थामा त हामी यसै बहुमत ल्याउने भयौँ, अवस्था त्यस्तो हो। अब मिलेरै लडौँ, एकतै गर्ने भएपछि भनेर चुनावपछि हामी एकता गर्छौँ। अहिले हामी चुनावी तालमेल गरेका हौँ। अब चुनावी तालमेलले बहुमत ल्याउँछ, सरकार बनाउँछ, यस तालमेलले बहुमत ल्याउन रोक्दैन, यसले प्रतिकूलता पनि थप्दैन। त्यसकारण बहुमत आउनै थियो, आउँछ। अब को हार्छ को हार्दैन भन्ने व्यक्ति व्यक्ति हेरेर व्यक्तिगत लडाइँ लडिया होइन यो। हामीले एउटा राजनीतिक उद्देश्यगत, आदर्शगत, विचारगत, नीतिगत, गन्तव्यगत हाम्रो चाहिँ प्रतिस्पर्धा हो। त्यसकारण वैयक्तिक रूपमा को जित्छ को हार्छ त्यतापट्टि त्यत्रो धेरै ठुलो र महत्त्वको विषय त्यो होइन र त्यसलाई हामी त्यस्तो प्रेस्टिज इस्यु जस्तो बनाएर पनि चल्दैन। अर्को तराईमा केन्द्रित हुनुभएको थियो, कहाँ केन्द्रित हुनु हामी तराईमा? अरू भए केन्द्रित एमालेका विरुद्ध, हामी त कहाँ केन्द्रित हुनु? हामी चुप लगाएर बसेर हेऱ्यौँ कस्तो हुँदो रहेछ त, हेरौँ त, बढार्छु भनेर कुचो देखाएको थिएँ, कतिको बढारिएर कहाँ पुग्दो रहेछ हेऱ्यौँ। दोस्रो भोट हामीले ल्याएका छौँ, दोस्रो सिट हामीले ल्याएका छौँ।
प्रमुखमा केही हामी पछाडि पर्यौँ, प्रमुख ठाउँमा केही पछाडि पर्यौँ। मतको हिसाबले हामी दोस्रो भयौँ, नहुनु पर्ने हो। जनतामा पर्याप्त सचेतनता भएको भए अलिकति हामीले भ्रम चिर्न ध्यान दिएनौँ, त्यसकारण दोस्रो मात्रै भयौँ। दोस्रो एमाले दोस्रो हुने नै होइन नि, पहिलो हुनुपर्ने, अत्यधिक मजबुत पहिलो हुनुपर्ने ठाउँमा दोस्रो भयो। तर कसरी दोस्रो भने केही नगरिकन। म अन्तिम दिन एक दिन दुई तिनवटा ठाउँमा गएर यसो हात हल्लाएर फर्केँ। जम्मा जम्मी तेस्रो चरणको निर्वाचनमा गएको त्यति हो। सिमरा, चन्द्रनिगापुर र बर्दिवास तिनवटा ठाउँमा गएर ल है साथी भोट हालिदिनु होला है हामीलाई भनेर हात हल्लाएर हिँडेको त्यति हो। त्यसबाहेक म त्यहाँ टेक्दा पनि टेकेन। नटेक्दाखेरि त्यति आउँदो रहेछ। अब जनताले देखेका छन्, थाहा पाएको छ, अब भ्रम धेरै टुटेको छ, त्यसकारण त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। अर्को दुई चरणमा निर्वाचन भएको हुनाले अलिकति मासतिर उत्तरतिर पनि अलिक ध्यान दिनु पर्यो। त्यतापट्टि अहिले हाम्रो ध्यान छ। 10 गतेपछि दोस्रो चरणको निर्वाचनलाई त फेरि केही दिन बाँकी रहन्छ, एक हप्ता। त्यसकारण त्यसमा धेरै हतारिनु पर्ने केही छैन। र कुन जिल्लामा कुन ठाउँमा भन्ने कुराभन्दा पनि हामी आरामको बहुमत ल्याउँछौँ र सरकार बनाउँछौँ। अहिलेको निष्कर्ष त्यो हो। यसपल्ट एमालेसँग पार्टी एकता गर्ने कुरामा सहमत हुनु माओवादीले गरेका कामहरूमध्ये सबभन्दा राम्रो, सकारात्मक, विश्वसनीय खालको काम हो यो। त्यसमा पुगिहाल्न नसक्दाखेरि चुनावी तालमेलबाट अगाडि जाउँ भन्ने कुरो राम्रो, सकारात्मक। यो विश्वसनीय छ भन्ने कुरा त यो अहिले चुनावी तालमेलपछि जति भएको छ। अर्को कुरा, अब हामी कति फ्लेक्सिबल छौँ त्यो देख्नै गएको छ। हामीले काफी लचिलापन यसमा देखाएको छौँ। गृह मन्त्रालयबाट सरकारमै रहेको माओवादीलाई गृह मन्त्रालयबाट जनार्दन शर्मा हटाउनु किन पर्यो? यही गर्न कि अरू उद्देश्य छ? मिस्टर देउबा रोजी यही गर्न कि अरू कुनै गृहमन्त्री हटाउनु किन पर्यो? उहाँले सरकारबाट त हटाउन सक्नुहुन्न। माओवादी सरकारबाट हट्दैन किनभने चुनाव भाँड्नका लागि असहयोग गर्यो, सरकार छोड्यो, अलपत्र पार्यो, छोडेर हिँड्यो आदि इत्यादिका आरोप किन खेप्छ उसले? त्यसकारण ऊ बिना विभागीय बनाएर हट उठ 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 भनेर कुर्सीबाट हटाएर ऊ तेर तल बाहिर बस भन्दा परतिर गएर बसिरहेको छ। त्यो सहेर कुर्सीबाट उठाएर बिना विभागीय बनाएको विभागीयलाई बिना विभागीयमा लखेट्नु, कुर्सी खाली कुर्सी खाली भनेर चाहिँ गरेको किन? त्यो किन सहेको छ माओवादीले भन्दा आरोप खेप्न नपरोस् भनेर त्यो माओवादीले सह्यो। शान्ति सुरक्षा निर्वाचन जस्तो बेलामा हेर्न, जवाफदेहीपूर्ण ढङ्गले हेर्न एउटा मन्त्री त चाहिन्थ्यो होला। भइरहेको एक्सपिरियन्स मन्त्रीलाई हटाएर कि जनार्दनको खराउ राखेको छ त्यहाँ गृहमन्त्रीको कुर्सीमा, के का लागि? किन उहाँले गृह मन्त्रालयबाट जनार्दन शर्मालाई हटाउनु किन भयो? अब बुझ्न सकिन्छ रेस्पोन्सिबिलिटी कसको हो भन्ने कुरा, कसको हो।
कहाँ हुनुहुन्छ तपाईँ?
रेस्पोन्सिबिलिटीबाट हटाइएपछि
अनि उता नजाने?
झन्डा मात्रै हल्लाएर हिँड्नु, बाँकी काम नगर्नु भनेपछि रेस्पोन्सिबिलिटी गृहमन्त्रीबाट हटेपछि गृह मन्त्रालय अन्तर्गतका रेस्पोन्सिबिलिटी, गृह मन्त्रीबाट बिना विभागीय बनाइएपछि शान्ति सुव्यवस्थाका रेस्पोन्सिबिलिटी, जुन पार्टीले गृह मन्त्रालय लिएको थियो त्यसलाई हटाइएपछि त्यसको रेस्पोन्सिबिलिटी,
यसैमा चाहिँ आयो नि त। कहिले? होइन,
त्यो रेस्पोन्सिबिलिटी ट्रान्सफर भयो होला नि हटाउने
आउनु आउनु त।
पक्षमा। त्यसकारण सरकारमा को को छ भन्ने कुरा र के कारणले छ र कसरी छ यो जानेकै कुरा हो, बुझिएकै छ।
रेस्पोन्सिबिलिटी यो फेरबदल गर्नेमा ट्रान्सफर भएको छ। लोकतन्त्र र लोकतान्त्रिक प्रणाली छ भने प्रेस स्वतन्त्र, स्वतन्त्र मिडिया, यो जर्नलिजमको खास अर्थ हुन्छ। यदि डेमोक्रेसी छ भने डेमोक्रेटिक नर्म्स भ्यालुज अन्तर्गत चल्ने हो भने अर्थ हुन्छ। त्यस अन्तर्गत नचल्ने हो भने जर्नलिजम पनि रहँदैन, केही रहँदैन। त्यो एउटा चाहिँ बिस्तारै बिस्तारै त्यो सत्ताको ताबेदार भजन मण्डलीको रूपमा परिणत हुनुपर्छ, होइन भने त्यसले चाहिँ नि दमनको शिकार हुन्छ डेमोक्रेसी नहुँदा। त्यसकारण सञ्चार माध्यमसँग मेरो आग्रह के छ भने मैले रिपिटेडली भन्ने गरेको छु, हामीले सत्य छान्छौँ कि संलग्नता छान्छौँ? दलीय संलग्नता, आस्थागत संलग्नता, के संलग्नता भनेर सत्यमा नअड्ने, सत्य अमल नगर्ने, संलग्नताका पछाडि कुद्ने यो हाम्रो रोग छ। अथवा कसैप्रति प्रतिशोध साध्ने, अथवा अनुचित अनावश्यक निकटता वा पक्षधरता लिने, कसैप्रति विरोधको भाव राख्ने जस्ता कुराहरू चाहिँ नि यसभित्र देखिन्छन्, जसले गर्दा लोकतान्त्रिक मूल्य मान्यता, अभ्यास र आचरण एवं देश र देशको हितको निम्ति र लोकतन्त्रका निम्ति गर्नुपर्ने काम र सत्य तथ्यबाट जनतालाई सुसूचित गराउने अभिभारा, यसपट्टि म सजग हुन साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँ एकजनाले उठाउनुभयो कङ्ग्रेसका केही महान डन उम्मेदवारहरूको कुरा, पत्रकारले यतिको उठाउनु अचम्मको कुरा हुन्छ नेपालमा, किनभने यो काङ्ग्रेसका उम्मेदवार हुन्, एमाले नउठाएका उम्मेदवारको चर्चा गरेर उधम मचाउँछ सञ्चार माध्यमले, डन उठायो, डन उठायो, डन उठायो भनेर उधम मचाउँछ। अस्ति नै कता मनाङतिर एकजना डनको नाम लिएर उठायो उठायो भनेर खुब उठाएको भनेको केही पनि छैन। म छक्क परेँ, कहाँबाट आयो यो डनको कुरो, कता उठायो एमाले, म आफै छक्क परेँ। तर त्यो विभिन्न ठाउँमा उठाउनु पर्या रहेछ अरूलाई, अनि पहिले एमाले माथि एट्याक दिएपछि अनि अरूतिर खुरुखुरु उठाउँदाखेरि त के भयो? त्यसो भएपछि ए सबै उस्तै रहेछन्, यिनीहरूले पनि उठाएछन्, अर्काले पनि उठाएकै थियो भन्ने, उठाएको थिएन भने पनि उठाउने हल्ला त चलेकै थियो, हल्ला चलेको थिएन भने चलाइएको त थियो भन्दै गए। डेमोक्रेसी गुन्डातन्त्र होइन, डेमोक्रेसी धनबल बाहुबल जस्ता कुराहरूले चल्ने कुरा होइन। डेमोक्रेसी जनताको मन जित्ने कुरा हो। देशका निम्ति, जनताका निम्ति नीति, कार्यक्रम, सोच विचार अगाडि सार्ने र त्यसमा अमल गर्ने कुरा हो डेमोक्रेसी। डेमोक्रेसी जनताको अभिमत र स्वच्छ अभिमतबाट चल्ने कुरा हो। बाकसको हेरफेर जसले गरे भने पार्टीका नामले हुन्छ, नामले हुने होइन नि, कामले हुने हो डेमोक्रेसी। डेमोक्रेटिक लोकतान्त्रिक को छ? हामी त लोकतान्त्रिक पार्टी, हामीले त गुन्डागर्दी गरे पनि लोकतान्त्रिक हुन्छ भन्ने यो परिभाषा चाहिँ विचित्र परिभाषा हो। लोकतान्त्रिक पार्टी भएको हुनाले गुन्डागर्दी गर्दा पनि चल्छ, लोकतान्त्रिक हुन्छ। लोकतन्त्र बाहेक अरू त हामी गर्नै सक्दैनौँ, किन हाम्रो त पार्टी नै लोकतान्त्रिक भन्ने जुन परिभाषा हो यो अत्यन्तै अनुपयुक्त तरिका हो। लोकतान्त्रिक मूल्य मान्यता अनुसारको आचरण हुन्छ। एक बलको बलजफ्तीको व्यवहार हुँदैन, धाँधली, अस्वस्थता, चुनावलाई प्रदूषित गर्ने काम हामीबाट हुँदैन। बुथ कब्जा, धाँधली जस्ता कुरा हामीबाट हुँदैन। मतपेटिका आदि हेरफेर गर्ने जस्ता कुरा हामीबाट हुँदैन। आचार संहिताको उल्लङ्घन गर्ने, पालना नगर्ने किन्चित हामीबाट हुन सक्दैन। ती कुराहरू तपाईँहरू स्पष्ट हुनुहोस्। अरूले गरेको पनि हामी मन पराउँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ हामी यथोचित ढङ्गले।
हाम्रो उम्मेद्वार, हाम्रो उम्मेद्वारको प्रतिनिधि र कार्यकर्ताको एक्सेस, घेराबन्दी र पहुँचभन्दा बाहिर मतपेटिका जान सक्दैन। हाम्रो उम्मेद्वार, उम्मेद्वारको प्रतिनिधि र कार्यकर्ताको निगरानीभन्दा हामी बाक्सा छुन जाने होइन, हामी छुँदैन, तर उनीहरूको आँखाबाट ओझेल पर्न बाक्सा सक्दैन। अरू कसैले सुरक्षाका नाउँमा केहीका नाउँमा पनि हात लगाउन सक्दैन। त्यसमा हात लगाउने त्यहाँ मतदान अधिकृत, निर्वाचन अधिकृत जो हुन्छ उसले सिलबन्दी गर्छ, त्यहाँ सहीसाफ हुन्छ, बस त्यसपछि निगरानीभित्र मात्रै त्यो हुन्छ। निगरानीभित्र रहनुपर्छ र आँखाबाट ओझेल पारेर हामीलाई विश्वास किन नगर्ने भनेर विश्वास गर्दा हुन्थ्यो भने नियम कानुन चाहिँदैन थियो। विश्वास नगरेको होइन, तर कानुन र आचरणको पालना हुनुपर्छ, मर्यादाको पालना हुनुपर्छ। विश्वास अविश्वासको कुरा होइन। को विश्वसनीय को अविश्वसनीय होइन, हामी सबैलाई विश्वास गर्छौँ, तर कानुनले विश्वास गर्दैन। खर्चमा हामी विश्वास गरौँला, तर अडिटिङ हुनुपर्छ, नत्र भने खर्चको विश्वास त्यसरी मानिँदैन। यसर्थ म त्यति भनौँ, बाकसको सुरक्षा हाम्रो कार्यकर्ताको आँखा अगाडि हुनुपर्छ, हाम्रो सहमतिका साथ हुनुपर्छ। बलजफ्ती जस्ता कुराहरूलाई हामी स्वीकार्दैनौँ। सबै पक्षको भरपर्दो विश्वसनीय सुरक्षा भन्ने कुरा भएको छ। चुनावको गिन्ती नसिद्धिन्जेल, मत परिणाम घोषणा नभइन्जेल, मत परिणाम एउटा घोषणा गरिसकेर फेरि सच्याएँ है भनेर अर्को घोषणा गरेर विजयी घोषणा गरेको पनि नेपालमा छ।
दर्शकहरू, केपी ओलीको यति बेलासम्मको यो भाषण र यो व्याख्यान सुनिसक्दाखेरि तपाईँ हामी सबैलाई पनि लाग्न सक्दछ कि देशको परिस्थिति कस्तो छ, राजनीतिक अवस्था कस्तो छ र माओवादी र एमालेका बीचको पार्टी एकताको परिस्थिति कहाँ पुगेको छ र कसरी समापन हुनेछ भन्ने जस्ता विषयको सायद आजको यस सङ्कथनबाट उत्तर प्राप्त भएको हुन सक्दछ। त्यसभन्दा बढी मलाई यो भाषणको सबैभन्दा बढी मन परेको र यहाँहरूलाई प्रस्तुत गरेको एउटै कारणले हो कि भोलि देशको जिम्मा साँच्चीकै आज नेकपा एमाले भने जस्तै गरेर, माओवादी केन्द्रले भने जस्तै गरेर वामपन्थीहरूको बहुमत प्राप्त भयो र त्यो बहुमत प्राप्त सरकारको प्रधानमन्त्री केपी ओली बनिसकेपछि उहाँको व्यवहार र बोलीमा आउने परिवर्तनसँग यो आजको सङ्कथन र यो व्याख्यान समेत पनि कुनै बेला तुलना गरेर तपाईँ हामी दर्शकले समेत पनि विश्लेषण गर्न सम्झन काम लाग्ला कि भन्ने उद्देश्यका साथ पनि यो आजको आउटलुक कार्यक्रममा केपी ओलीको प्रस्तुतिलाई प्रस्तुत गरिएको हो। अर्को कार्यक्रममा अर्को विशिष्ट श्रृङ्खला र चुनावको क्लाइमेक्सका बारेमा कुरा गर्ने गरी आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।